हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 25 अगस्त 2026 को नेप्से update, market analyse, sector analyse लिएर हामी उपस्थित भइसकेका छौँ र समग्रमा मार्केटको करेक्टिभ प्याटर्न चाहिँ कन्टिन्युएसन भइरहेको छ। हिजो लगभग ठुलो अङ्कले मार्केटमा गिरावट आउँदाखेरि आज चाहिँ लगभग झन्डै 5 अङ्कको मात्रै गिरावट आएको छ। लगभग झन्डै झन्डै लास्ट आवरसम्म हेर्दाखेरि चाहिँ लगभग 2:50सम्म चाहिँ 10 अङ्कले मार्केट करेक्सन भएको थियो भने 5 अङ्क चाहिँ अलिकति फर्किन कोसिस गरेको छ। भोल्युमको पार्टिसिपेसन सधैँ सँगसँगै टेक्निकल पर्सपेक्टिभको नेप्सेको डिटेल एनालाइस र इन्डिभिजुअल सेक्टरहरूको एनालाइस हामी बिस्तारै गर्ने नै छौँ। त्योभन्दा अगाडि जेनरल पर्सपेक्टिभको एनालाइस हेर्दा मार्केटले बटमिङ फेज चाहिँ लाउन कोसिस गरिरहेको छ भनेर हामी भन्न सक्छौँ। भोल्युमको पार्टिसिपेसन पनि आज राम्रै देखियो, 4 अर्ब 10 करोडको भोल्युम आएको छ र सँगसँगै मार्केटमा चाहिँ इन्डिभिजुअल सेक्टरहरूको पर्सपेक्टिभको एनालाइस पनि ठिक ठिकै देखेको छ। धेरैवटा सेक्टरले चाहिँ बटमिङ लगाइसकेका छन् भने कुनै सेक्टरमा चाहिँ करेक्टिभ प्याटर्न सुरु भर्खर भएको छ। र आज मार्केट लगभग 5 अङ्कले करेक्सन जाँदाखेरि मार्केटले 2600को लेभललाई पनि ब्रेकडाउन गरेर 2594.27मा क्लोज भएको छ। भनेपछि हाम्रो अलिकति बटमको जोन भनेको चाहिँ 2580को लेभल भनेको चाहिँ अलिकति इम्पोर्टेन्ट जोन हो। त्यसलाई पनि ब्रेकडाउन गरेर त्यही लेभलमा कन्सिस्टेन्ट रूपमा बस्न सको थाल्यो भने चाहिँ हाम्रो मार्केटको अलिकति अझै तल आउन सक्ने हो कि भन्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यो भयो भने चाहिँ हामी 2480को लेभलसम्म आउन सक्ने सम्भावना, अरू 100 अङ्कको गिरावट आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। अब यही लेभलबाट आजको हप्ता, अब यो हप्ताभरिमा चाहिँ हाम्रो शुक्रबार कारोबार दिन छैन, आज मङ्गलबार भइसक्यो, बुधबार बिहिबार अब 2 दिन कारोबार छ। यो 2 दिनभित्र साइडवेज बसेर रिटर्नको प्रोभाबिलिटीहरू चाहिँ देखाउनु पर्ने हुन्छ मार्केटले। त्यो भयो भने चाहिँ हाम्रो मार्केटको लागि अझै प्लस पोइन्ट चाहिँ हुन आउँछ, नभए चाहिँ अझै अलिकति क्रिटिकल सिचुएसन हो कि भन्ने मार्केटमा अलिक बढी प्यानिक क्रिएट चाहिँ गराइरहेको छ। मार्केटमा धेरै किसिमको न्युजहरू पनि सर्कुलेट भइरहेको छ। मार्केटले लगभग सरकारले जुन ट्याक्स पोलिसी छ पुरानैमा रिभर्ट गर्ने हो कि भन्ने सम्भावना पनि मार्केटमा गाईगुई चलिरहेको छ। तर त्यो सम्भावना अहिले तत्काललाई हामीले त्यसलाई ठोस रूपमा लिँदैनौँ। सरकारले एक लेभलको नीति लिइसकेपछि त्यसलाई परिमार्जन गर्छ भन्ने सम्भावना चाहिँ देखिँदैन। तर बिस्तारै केही न केही नीतिगत सुधारहरू चाहिँ ल्याउन जरुरी छ र मार्केटमा अलिकति फ्लेक्सिबिलिटी तरिकाले पैसा पठाउन चाहिँ जरुरी छ। मार्जिन लेन्डिङको प्रोसेसहरू सुरु भइसकेको छ र अहिले तत्काललाई चाहिँ आइपिओहरू पनि स्टिल होल्डिङ पोजिसनमा छ। नयाँ आइपिओहरूलाई चाहिँ लिस्टिङको लागि लगभग पर्मिसन दिइसकेको छैन सेबनले। कुनै न कुनै कन्क्रिट किसिमको गाइडलाइनहरू चाहिँ ल्याएर मात्रै नयाँ आइपिओहरूलाई चाहिँ लिस्टिङ को प्रोसेसहरू अगाडि बढायो भने चाहिँ अलिकति पोजिटिभ एस्पेक्ट हुनसक्छ। स्पेसली हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति यो 100% 3 वर्षमा खुल्ने सिचुएसनलाई चाहिँ अलिकति मान्छेहरूले लगभग 3 वर्ष पछाडि सेल गरेर मान्छेहरू पछि 3 वर्ष पछाडि सेलिङ सकिसकेपछि एजिएम गर्दा पनि कोरम नपुग्ने, एजिएमको लागि मान्छेहरू नपुग्ने सम्भावनाहरू देखिरहेको भएको कारणले त्यसमा चाहिँ कुनै न कुनै नीतिगत सुधारहरू ल्याउन जरुरी छ। स्पेसली भन्नुपर्दा जुन लकिङ खुल्ने प्रक्रिया छ एकैचोटि 100% भन्दा पनि बिस्तारै बिस्तारै ग्रेजुअल्ली लोन कम्प्लिट नहुन्जेलसम्म चाहिँ, किनभने स्थायी जसले हाइड्रो पावर बनाएको उसलाई बढी ज्ञान हुन्छ, त्यही भएर उनीहरूलाई चाहिँ लकिङ भन्दा पनि लकिङ खुल्ने प्रोसेस चाहिँ के हुनुपर्छ, लोनको कम्प्लिसन, जसले लोन अलिकति छिटो कम्प्लिट गर्छ बरु उसलाई छिटो लकिङ खुल्ने वातावरण बनाइदिने। लोनको कम्प्लिकेसन जुन ब्याङ्कको लोन छ हाइड्रो पावरले त्यो तिरिसकुन्जेलसम्म उनीहरूको लकिङ पिरियड लगभग हामीले हेर्न सक्छौँ। पहिलो वर्ष लगभग 100% खुल्थ्यो भने अब 80%, त्यस पछाडि ग्रेजुअल्ली 80% चाहिँ अथवा 70% अझ पब्लिकमा चाहिँ आउनु पर्यो, किनभने 90% अहिले जेनरली हाइड्रोहरूले चाहिँ पब्लिकमा ल्याइरहेको छन्, 10% स्थानीयलाई र 10% पब्लिकमा गरेर। स्पेसली पब्लिकको कोटा चाहिँ लगभग 30देखि 40%को, 30%को पब्लिकको कोटा राखेर 10% चाहिँ स्थानीयको कोटा राख्यो भने चाहिँ लगभग 40% 60% उनीहरूको लगानी हुन्छ। त्यो तरिकाले लकिङ खुल्यो भने अलिकति प्राइसको एडजस्टमेन्ट पनि भइसकेको हुन्छ, मान्छेले कारोबारबाट प्राइसलाई अलिकति डिटर्माइन पनि भइसकेको हुन्छ। त्यो भयो भने चाहिँ अलिकति मार्केटमा प्यानिक सिचुएसन नहुन सक्छ। 60 पछाडि बिस्तारै ग्रेजुअल्ली एकैचोटि भन्दा पनि 30-50% पहिलो 3 वर्ष पछाडि, त्यस पछाडि नेक्स्ट इयर गरेर त्यो तरिकाले लियो भने, त्यो खालके नीतिगत लियो भने चाहिँ अलिकति पोजिटिभ एस्पेक्टहरू पनि मार्केटमा देखिन सक्छ। र ओभर जुन सप्लाईको जोन मार्केटमा क्रिएट भइरहेको छ, सप्लाई मात्रै डिमान्ड चाहिँ क्रिएट हुन सकिरहेको छैन, सप्लाई चाहिँ कन्सिस्टेन्ट रूपमा बढिरहेको छ। र 2023को ताका जुन हमालजीले चाहिँ धेरैवटा कम्पनीलाई आइपिओ लिस्टिङको लागि दिनुभएको छ, उहाँको लागि चाहिँ त्यो लगभग लगभग अबको फेजमा चाहिँ लकिङ पिरियड खुल्न आँटेको धेरैवटा कम्पनी छ। त्यही भएर अलिकति सप्लाई अझै बढिरहेको छ। यो 2026सम्म चाहिँ लगभग 23मा धेरैवटा आइपिओ आएको थियो, त्यही भएर 2026सम्म चाहिँ म्याक्सिमम् कम्पनीहरूको आइपिओहरू चाहिँ लगभग लकिङ चाहिँ खुलिसकेको हुन्छ। त्यो भयो भने अलिकति सप्लाई बढी आउन सक्ने चान्स हुनसक्छ। त्यसको बारेमा त्यो सुधार गरेर मात्रै अबको नयाँ आइपिओहरूको प्रोसेस ल्याउनुपर्छ भनेर चाहिँ त्यो खालके माग पनि उठिरहेको छ मार्केटमा। अब हेर्दै जाउँ कस्तो खालको व्यवस्था गर्छ, त्यो व्यवस्था आइसकेपछि अझ हामीले त्यसको बारेमा त्यसले मार्केटमा कस्तो इम्प्याक्ट पार्छ त्यसको बारेमा कुरा गर्ने नै छौँ। अहिले यो कुराभन्दा पनि अब मार्केटको डाइनामिक्सलाई चाहिँ बुझौँ। मार्केटको डाइनामिक्समा हिजो लगभग झन्डै झन्डै अलि बढी अङ्क 20 अङ्कभन्दा माथिकोले करेक्सन आउँदाखेरि 1918 अङ्कको करेक्सन आउँदा आज 5 अङ्कको मात्रै गिरावट आएको छ। मार्केट अलिकति स्टेबिलिटी लिन चाहिँ कोसिस गरिरहेको छ, तर अझै पनि मार्केट करेक्सन फेज कन्टिन्युएसनमै देखिएको छ। अब चाहिँ अलिकति मार्केटले 2580को लेभलमा चाहिँ त्यो लेभलमा चाहिँ अलिकति सर्टेन टाइम खेल्न सक्ने चान्स हुनसक्छ। अब 2 दिन चाहिँ हामी लगभग लगभग मार्केटमा साइडवेज पोजिसन, हिजो अस्तिको हिजोको जस्तो करेक्टिभ प्याटर्न भन्दा पनि साइडवेज पोजिसनमा इन्डिजन क्यान्डलस्टिक प्याटर्न बनाउँछ भनेर चाहिँ हामी क्लियर रूपमा भन्न सक्छौँ। अथवा अलिकति प्यानिक क्रिएट गर्न एग्रेसिभ रूपमा तल गयो भने पनि फेरि रिटर्नको सम्भावना चाहिँ देखिन सक्छ। र आज 5 अङ्कले मार्केट करेक्सनमा जाँदा 79वटा कम्पनीमा भने पोजिटिभ देखिएको छ, जुनमा सर्वोत्तम पेन्ट्स नयाँ आइपिओ त्यसले सर्किट लेभलमा कारोबार गरेको छ भने क्रेस्ट हाम्रो माइक्रो इन्सुरेन्सले पनि, माइक्रो लाइफ इन्सुरेन्सले पनि लगभग झन्डै सर्किट लेभलमा कारोबार गरेको छ र किताब पर्सपेक्टिभमा पनि धेरै किताब कारोबार गरेको छ। त्यसबाट नाडेप, इसिएल, केएसपिएल, मकर, त्यसबाट एसपिएचएल, त्यसबाट स्नो रिभर, हाइड्रो पावर यिनीहरूमा चाहिँ धेरै किता कारोबार देखिन्छ। र किताब पर्सपेक्टिभमा हेऱ्यौँ भने मकरको लगभग 22 लाख किता कारोबार देखिएको छ। यो भनेको अलिकति म्याचिङको प्रोभाबिलिटी चाहिँ हाई भएको हुनसक्छ। त्यसबाट एकेजेसिएल 2,80,000, एसएमएचएल 2 लाख, यसको 15%को डिभिडेन्ड एनाउन्स गरेको थियो र आज 2%ले वृद्धि देखिएको छ। 400को लेभलबाट अहिले 524को लेभलमा पुगिसकेको छ। हल्का इन्क्रिमेन्ट चाहिँ देखिएको छ। यसले अघिल्लोचोटि पनि डिभिडेन्ड क्यापेसिटी भएकै स्टक हो, त्यही भएर आत्तिनुपर्ने कन्डिसन चाहिँ छैन। तर प्रमोटर लकिङ खुलिसकेपछि अलिकति सप्लाई जोनहरू चाहिँ हाबी हुन सक्ने चान्स यही बेलामा चाहिँ प्रमोटरलाई सेल गर्ने अपर्च्युनिटी चाहिँ लिन सक्छन्। त्यो हुँदै गर्दाखेरि पनि मार्केट तलतिर जान सक्ने सम्भावना चाहिँ देखिँदैन यसमा। त्यसपछि 186वटा कम्पनीमा करेक्सन आउँदाखेरि सबैभन्दा धेरै खसेको डिएलबिएस हो, युएसएलबी, आरएलइएल, युएसएचएल यिनीहरूमा चाहिँ धेरै पर्सेन्टेजको गिरावट आएको छ। र किताब पर्सपेक्टिभमा रिडी, बिएचएल, एनएचपिसी, एलइसी, प्रभु, एसपिपिएल यिनीहरूमै 1 लाखभन्दा बढी किता कारोबार देखिन्छ। र 12वटा कम्पनीमा चाहिँ अनचेन्ज कारोबार हुँदा सबैभन्दा धेरै कारोबार देखिएको सिजिएचको हो। त्यसबाट एनआइएमबी, हाम्रो कामना सेवा विकास ब्याङ्कले पनि लगभग बुक क्लोज डेट निकालिसकेको छ यसको 15% डिभिडेन्डको लागि। भनेपछि अब यसले क्यास डिभिडेन्डमा बढी फोकस गरेको छ। त्यो भयो भने पनि अलिकति मार्केटमा पोजिटिभ इम्प्याक्टहरू चाहिँ आउन सक्छ, मार्केटमा मनीको फ्लो पनि बढ्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ क्यास डिभिडेन्डमा। योपालि राष्ट्र ब्याङ्कले अलि बढी क्यास डिभिडेन्डलाई प्रायोरिटी पनि राखेको छ। त्यसबाट टर्नओभर पर्सपेक्टिभबाट मकरको सबैभन्दा बढी किता कारोबार देखिएको छ। त्यसबाट आरएसएमएल, सोलु, एसएचएमएल, त्यसबाट रिडीको सबैभन्दा धेरै किता कारोबार देखिँदा टर्नओभर देखिँदा भोल्युम पर्सपेक्टिभमा हामीले हेर्दाखेरि मकर, रिडी, एकेजेसिएल, एसएमएचएल र सोलु नै छ भने नम्बर अफ ट्रान्जेक्सनमा एमइपिडिएल नयाँ आइपिओ आएको कम्पनी हो। त्यसबाट एसइएचएल यो पनि नयाँ हो। मकर, एसएमएचएल र सोलु चाहिँ सोलु नयाँ भयो भने दुईवटा कम्पनी चाहिँ अलिकति पुरानो देखिएको छ। जेनरल पर्सपेक्टिभको सेक्टरहरूलाई एनालाइज हेर्दाखेरि चाहिँ लगभग लगभग आज नन लाइफ र डेभलपमेन्ट चाहिँ हरियो हुँदाखेरि अरू सबै सेक्टरमा करेक्सन देखिएको छ। र सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको फाइनेन्स सेक्टर हो। फाइनेन्स सेक्टरमा कन्सिस्टेन्ट रूपमा डाउन साइडवेज करेक्टिभ प्याटर्नमै छ। 2250को लेभल चाहिँ एक लेभलको इन्ट्री अपर्च्युनिटीको लागि हेर्न सकिन्छ। त्यो लेभलसम्म वेट एन्ड वाचकै कन्डिसन भनेको थियौँ भने त्यस पछाडि हामीले हेर्दाखेरि होटलमा पनि लगभग 0.71 पर्सेन्टेजको गिरावट आएको छ। बिएफआई सेक्टरमा ब्याङ्किङ लगभग इन्डिसन क्यान्डलस्टिक प्याटर्न जस्तो बनाएर साइडवेज पोजिसन बसेको छ। छवटा क्यान्डलस्टिक प्याटर्न चाहिँ लगभग छवटा चाहिँ स्टकहरू बढेका छन्, जुनमा चाहिँ सबैभन्दा धेरै पर्सेन्टेजले बढेको इबिएल हो, त्यस्तो धेरै पर्सेन्टेजले बढेको छैन। किताबको पार्टिसिपेसन पनि त्यति धेरै देखिँदैन। सानीमा ब्याङ्कको अलिक धेरै देखिँदाखेरि 11वटा कम्पनीमा डिक्लाइन आउँदा सबैभन्दा धेरै पर्सेन्टेजले खसेको निका हो, त्यसबाट एलएसएल हो। र किताब पर्सपेक्टिभमा हामीले हेर्दाखेरि चाहिँ प्रभु ब्याङ्क सबैभन्दा बढी किता कारोबार देखिन्छ। त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क सेक्टर पोजिटिभ हुँदाखेरि सातवटा कम्पनी पोजिटिभ देखेका छन्। गरिमा विकास ब्याङ्क, जिआरडिबिएल, त्यसबाट ज्योति विकास ब्याङ्क, लुम्बिनी विकास ब्याङ्क, नारायण डेभलपमेन्ट ब्याङ्क, एसएबिबिएल र साइनमा चाहिँ पोजिटिभ देखिँदाखेरि आठवटा कम्पनीमा डिक्लाइन देखिएको छ। र सबैभन्दा धेरै खसेको भनेको सिआरबिएल। सिआरबिएल अलिक धेरै नै प्यानिक, लगभग 3000 पुगेको स्टक 900को रेन्जमा आइसकेको छ र अझै पनि अझै करेक्टिभ प्याटर्नमा जान सक्ने सम्भावना देखिरहेको छ। होटल सेक्टरको हामीले कुरा गरि नै हाल्यौँ। होटल सेक्टरमा पनि लगभग 0.71 पर्सेन्टेजकै करेक्सन आएको छ। सातवटा कम्पनीमा 7वटामै डिक्लाइन आएको छ र सबैभन्दा धेरै खसेको होटल फोरेस्टिन र बन्दीपुर हो। त्यस पछाडि हाइड्रो पावर सेक्टरमा हेर्दाखेरि हाइड्रो पावर सेक्टर पनि अलिकति करेक्टिभ प्याटर्नमै देखिएको छ। जम्मा 32वटा कम्पनी पोजिटिभ हुँदा धेरै बढेको भनेको केएचपिएल, त्यसबाट मकर, एसपिएचएल, स्नो रिभर, कोथेली बुथेली, त्यसबाट एसएमएचएल, यिनीहरूमा धेरै पर्सेन्टेजको वृद्धि देखिँदा 77वटा कम्पनीमा करेक्सन आउँदा आरएलएल चाहिँ सबैभन्दा बढी खसेको छ। अलिकति यसमा चाहिँ करेक्सन प्याटर्न जस्तो कन्टिन्युएसन भएको छ। त्यस पछाडि हामीले इन्भेस्टमेन्ट सेक्टरलाई पनि हेर्दाखेरि correct pattern, sideways correct प्याटर्नै देखिन्छ भने इन्सुरेन्स सेक्टरमा लाइफ इन्सुरेन्समा करेक्टिभ प्याटर्न देख्दा नन लाइफ पोजिटिभ देखिएको छ र माइक्रोमा पनि बटमिङ फेज लाउन कोसिस गरिरहेको छ। हाइड्रो माइक्रोमा अलिकति भोल्युमको पार्टिसिपेसन चाहिँ बढेको छ। म्यानुफ्याक्चरिङमा पनि लगभग साइडवेज करेक्टिभ प्याटर्नै हो र अदर सेक्टरमा पनि करेक्टिभ प्याटर्न छ भने ट्रेडिङमा पनि राम्रै करेक्टिभ प्याटर्न देखिन्छ। भोल्युम पर्सपेक्टिभबाट हामीले मार्केटलाई एनालाइज गर्दाखेरि लगभग वेटेजको आधारमा अझै पनि हाइड्रो पावरको डोमिनेन्स देखिन्छ। 27%ले हिजोभन्दा आज भोल्युम बढ्दा 27.5%ले, हाइड्रो पावरमा झन्डै 57.8%ले बढेको छ र वेटेज पनि 61.1% छ भने म्यानुफ्याक्चरिङको 9.5, 18%ले भोल्युम बढेको छ भने ब्याङ्किङमा अलिकति खस्केको छ, 10%भन्दा माथि हुन्थ्यो, 8%को भोल्युम मात्रै देखिन्छ भने 8.5%को चाहिँ भोल्युममा इन्क्रिमेन्ट देखिन्छ। माइक्रोमा भोल्युममा गिरावटै देखिएको छ गर्दाखेरि लगभग 4%को मात्रै वेटेज देखिरहेको छ। माइक्रोमा अलिकति भोल्युमको इन्क्रिमेन्ट चाहिँ देखिरहेको छ, अब 2-3% मात्रै थियो भने अहिले 4% कन्सिस्टेन्ट रूपमा बस्न सकेको छ। होटल सेक्टरमा पनि 4%को छ, 90%ले भोल्युम बढेको छ। यसमा चाहिँ 25%ले डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ भोल्युममा गिरावट आएको छ र फाइनेन्स सेक्टरमा 30%, अदर सेक्टरमा 36, म्युचुअल फन्डमा 17 र ट्रेडिङमा 20%ले भोल्युममा चाहिँ गिरावट आउँदाखेरि नन लाइफमा लाइफ इन्सुरेन्समा चाहिँ 33%ले बढेको छ। वेटेज एकदम न्यून देखिन्छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि जुन यो ब्रेकआउट लियो ट्रेन्ड लाइनलाई र करेक्सन आउँदाखेरि पुरानै बटमको लेभलमा पनि आइसकेको छ। यो भनेको इम्पोर्टेन्ट सपोर्ट जोन हो, 2580को लेभल। एक लेभलको सपोर्ट भनेको यो 2650को लेभलबाट फर्किन्छ कि भन्ने कन्डिसन थियो, त्यहाँबाट नफर्किसकेपछि साइडवेज करेक्टिभ प्याटर्नमा आउँदाखेरि चाहिँ लगभग त्यो लेभलसम्म आउन सक्ने चान्स चाहिँ हुन्छ भनेर हामी भन्दै आएको थियौँ। लगभग त्यो लेभलमा अब दुई दिन आज अलिकति इन्डिसन क्यान्डलस्टिक प्याटर्न बनाएको छ, रिभर्सलको क्यान्डलस्टिक प्याटर्न पनि हो, तर त्यसको लागि चाहिँ भ्यालिडेसन हुनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि आजको इन्ट्राडे टप छ जुन, त्यसलाई ब्रेक गरेर माथि जान चाहिँ सक्नुपर्ने हुन्छ। त्यो भयो भने मर्निङ स्टार क्यान्डलस्टिक प्याटर्न बनाउँछ, त्यो अलिकति रिभर्सलको सङ्केत हुन्छ र मर्निङ स्टार अलिकति भ्यालिड हुन सक्ने सम्भावना पनि किन हुन्छ भन्दाखेरि इम्पोर्टेन्ट डिमान्ड जोनको लेभलमा चाहिँ आइसकेको छ, त्यो फ्याक्टरलाई कन्सिडर गर्न सकिन्छ। तर त्यो भन्दै गर्दाखेरि भ्यालिडेसन भइसकेको छैन, रिभर्सलको सङ्केत आइसकेको छैन, त्यही भएर अझै दुई दिन चाहिँ यही किसिमको साइडवेज प्याटर्नमा जान सक्ने चान्स चाहिँ देखिरहेको छ। अलिकति भोल्युम इन्क्रिमेन्ट हुनु यो तल्लो लेभलमा चाहिँ अलिकति पोजिटिभ एस्पेक्ट हो। आरएसआईको लेभल पनि 32 आएको छ भने एमएसिडीमा रिभर्सलको सङ्केतहरू देखिसकेको छैन। त्यसबाट ब्याङ्किङ सेक्टरमा अलिकति इन्डिसन क्यान्डलस्टिक प्याटर्न नै देखाएको छ। ब्याङ्किङ सेक्टरले चाहिँ लगभग लगभग 1430को लेभलभन्दा तलतिर जान मानिरहेको छैन। यो लेभलबाट तलतिर गयो भने चाहिँ फेरि ब्याङ्किङ सेक्टरले लगभग 1400को रेन्जमा ल्याउँछ। त्यो भयो भने चाहिँ हाम्रो लगभग लगभग नेप्सेले पनि यो लेभललाई 2580लाई ब्रेकडाउन गर्न सक्ने चान्स चाहिँ बढेर जान्छ। अलिकति पोजिटिभ एस्पेक्टहरू चाहिँ देखिरहेको छ ब्याङ्किङ सेक्टरमा। यो लेभलमा सस्टेन हुन चाहिँ जरुरी हुन्छ। अब यो लेभलमा अरू 2-4 दिन साइडवेज खेलेर अब 2 दिन छ यो हप्ताको, त्यस पछाडि रिभर्सलको सङ्केत आउन सक्ने चान्स चाहिँ देखिन सक्छ। हाइड्रो पावर सेक्टरमा आज अलिकति करेक्ट प्याटर्न आएको छ, तर पनि 3660को लेभललाई ब्रेकडाउन नगरुन्जेलसम्म हामी हाइड्रो पावर सेक्टरमा पोजिटिभ चाहिँ हुन सक्छौँ। अब हेर्दै जाउँ कस्तो खालको स्ट्रक्चर बनाउँछ, त्यो चाहिँ हेर्न जरुरी छ। हाइड्रो पावर सेक्टरलाई अलिकति सेक्टर पर्सपेक्टिभबाट एनालाइज भन्दा पनि इन्डिभिजुअल स्टकको एनालाइज गर्न चाहिँ जरुरी हुन्छ। धेरैवटा स्टक भइसक्यो, त्यही भएर हाइड्रो पावर सेक्टर अप्पर लेभलमै, माथिल्लो लेभलमै बस्दै गर्दाखेरि पनि स्टकमा चाहिँ त्यो किसिमको मोमेन्टमहरू आउन सक्ने चान्स देखिन्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पुरानो बटम जुन छ त्यो लेभलमा टेस्ट गर्न आइसकेको छ र आज हल्का फर्किने कोसिस पनि गरेको थियो। अब हेर्दै जाउँ, यो लेभलमा साइडवेज खेलेर फर्क्यो, अब 2 दिन साइडवेज खेलेर फर्क्यो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। ब्रेकडाउन गऱ्यो भने पनि त्यस्तो धेरै तल होइन, 5360को लेभलसम्म अलिकति डिप आयो भने 5290को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ देखिन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। फाइनेन्स सेक्टरमा हामीले भन्दै आएको जोन हो, 2250को लेभलमा आयो भने चाहिँ हामी एक लेभलको इन्ट्री अपर्च्युनिटीको लागि हेर्छौँ, नभए चाहिँ अहिले वेट एन्ड वाचकै कन्डिसनमा देखिन्छ। आरएसआई फ्याक्टरबाट लगभग लगभग 20को लेभलमा आइसकेको छ, अलिकति तल आउँदाखेरि भोलि चाहिँ एक लेभलको इन्ट्री अपर्च्युनिटी हेर्न सकिन्छ, तर ट्रेडिङ सेटअप बनिसकेको छैन। यो लेभलमा इन्ट्री गर्दाखेरि चाहिँ अलिकति वेटिङ क्यापेसिटी बढाउनु पर्ने हुनसक्छ। बटम फिसिङ गर्न चाहिँ सकिन्छ, तर यसलाई बटम फिसिङ भन्दा पनि अलिकति साइडवेज खेलिसकेपछि इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ। एक्स्ट्रा सर्ट टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ।
त्यसपछि माइक्रो फाइनेन्समा पनि लगभग करेक्टिभ प्याटर्न, पुरानो बटमलाई पनि ब्रेकडाउन गरेर आजको क्यान्डलस्टिक प्याटर्न अलिकति इन्डिसन क्यान्डलस्टिक प्याटर्न बनाएको छ। अब हामीले हेर्दाखेरि यो लेभलमा साइडवेज खेल्न सक्ने चान्स चाहिँ देखिन सक्छ र यसले पुरानो बटमलाई पनि ब्रेकडाउन गरिसकेको कारणले लगभग लगभग यसको अब यही रेन्ज चाहिँ बटमिङ रेन्ज हुन्छ भन्न चाहिँ सक्ने सम्भावना चाहिँ देखिँदैन। तर क्यान्डलस्टिक प्याटर्न अब 2 हप्ता, अबको एक हप्ता जति चाहिँ यही लेभलमा साइडवेज खेल्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटी चाहिँ माइक्रो फाइनेन्समा गर्न सक्छौँ। त्यस पछाडि लाइफमा पनि लगभग त्यही सिनियर देखिएको छ। लाइफ माइक्रो जस्तै छ, लाइफको चार्ट र माइक्रो चार्टमा खासै फरक छैन। यसले पनि बटम रेन्ज लगाइरहेछ। अझै तल आयो भने चाहिँ 11,200-300को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ देखिन्छ लाइफमा। हिस्टोग्रामहरू त्यति पोजिटिभ भइसकेको छैन। आरएसआईको लेभल चाहिँ अलिकति तल्लो लेभलमा आइसकेको छ। नन लाइफलाई हेर्दाखेरि नन लाइफको पनि लगभग त्यही सिनियर हो। आज अलिकति पोजिटिभ एस्पेक्ट चाहिँ देखिएको छ नन लाइफमा। अब हेर्दै जाउँ कुन लेभलसम्म आउन सक्ने चान्स चाहिँ हुनसक्छ, त्यसलाई हेर्ने पर्ने हुन्छ। नन लाइफमा लगभग लगभग पुरानो यो लेभलमा बटम जुन लगाएको थियो त्यही रेन्जमा चाहिँ लगभग लगभग आज देखिएको छ। त्यो भएको कारणले यहीबाट फर्किन सक्ने सम्भावना हुनसक्छ। तर प्योर ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी गर्दैनौँ। अलिकति तल आयो भने बटम फिसिङ चाहिँ गर्न सक्नुहुन्छ, तर बिस्तारै बिस्तारै सानसानो पोर्सनमा चाहिँ किन्दै जान सक्ने सम्भावना चाहिँ हुनसक्छ। इन्भेस्टमेन्ट सेक्टरले पनि यो लेभलमा सपोर्ट लिन कोसिस गरिरहेको छ। 2 दिन चाहिँ लगभग लगभग 94भन्दा तलतिर जान मानिरहेको छैन। त्यही भएर 94भन्दा तलतिर नजाउन्जेलसम्म अब 2 दिन पछाडि चाहिँ हामी यसमा इन्ट्री अपर्च्युनिटी गर्छौँ। 2 दिन यसलाई ब्रेकडाउन पनि गरेन र यही लेभलमा रहिरहेको भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटीको लागि चाहिँ हेर्छौँ। म्यानुफ्याक्चरिङ सेक्टर अल टाइम हाइकै रेन्जमा बसिरहेछ, त्यही भएर यसमा चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। माथि जाँदाखेरि चाहिँ धेरैजनाले चाहिँ त्यही पोर्सनमा लिइरहेको छन् र लकिङ खुल्न आँटेको छ सिमेन्ट कम्पनीको। त्यो खुलिसकेपछि अलिकति मोमेन्टमहरू आउन सक्ने चान्स हुनसक्छ। त्यो नहुन्जेलसम्म चाहिँ नयाँ स्टकहरू पनि थपिरहेको हुन्छन् म्यानुफ्याक्चरिङ सेक्टरमा। त्यो भएको कारणले इन्डेक्स चाहिँ माथिल्लो लेभलमा बस्न सक्छ। इन्डिभिजुअल स्टकहरूमा चाहिँ करेक्टिभ प्याटर्न नै चलिरहेको छ। अब यहाँनिर अलिकति साइडवेज बसिरहेको छ। यसलाई लगभग यो लेभलबाट हामीले 10,400भन्दा 500भन्दा माथितिर जान थाल्यो भने चाहिँ यसमा राम्रै स्विङ आउन सक्ने चान्स चाहिँ देखिन सक्छ म्यानुफ्याक्चरिङ सेक्टरमा। होटल सेक्टरमा पनि हामीले हेऱ्यौँ भने लगभग साइडवेज करेक्ट प्याटर्न नै देखिरहेछ। होटल सेक्टर त डिस्ट्रिब्युसनको मोडमा छ, अल टाइम हाई यहाँ पुग्यो। अहिले यो रेन्ज भनेको यसको डिस्ट्रिब्युसन रेन्ज हो। त्यही भएर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट त कम्प्लिटली नो भन्न सकिन्छ होटल सेक्टरलाई। इन्डिभिजुअल स्टकहरूको एनालाइज गरेर मात्रै ट्रेडिङ अपर्च्युनिटी लिनु होला भनेर पनि सजेस्ट गर्न सक्छौँ। त्यसबाट अदर सेक्टर लगभग साइडवेज पोजिसनमा बसिरहेछ। 1850देखि 1870को लेभलमा पाउनु भने इन्ट्री अपर्च्युनिटी गर्नु होला भनेर भन्दै आएको थियौँ। त्योभन्दा स्लाइटली माथि छ। अब हेर्दै जाउँ, यो लेभलमा अझै बस्ने सम्भावना चाहिँ हुनसक्छ ओभरअल मार्केटमा मोमेन्टम देखिएन भने चाहिँ। हुन्छ, आजको news update market analyse sector analyse बाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ नेक्स्ट भिडियोमा हामी डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्दै आजको भिडियो हामी बिदा चाहन्छौँ। मार्केटले लगभग लगभग बटमिङको जोनमा बसिरहेको छ, त्यही भएर आत्तिनुपर्ने कन्डिसन देखिँदैन। 2580को लेभलमा चाहिँ सपोर्ट लिन सक्यो भने चाहिँ मार्केटको अपट्रेन्ड यात्रा चाहिँ कन्फर्मेसन हुन्छ र बिस्तारै अब नीतिगत सुधारहरू पनि आउन सक्ने सम्भावना हुनसक्छ, किनभने मार्केट अलिक बढी नै प्यानिक क्रिएट गराइसकेको छ। हस्, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.